ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकको लागि काङ्ग्रेस र एमालेको सहकार्य र सहकार्यको राजनीति कति उपलब्धिमूलक होला, कति सार्थक होला, आज हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला प्रचण्ड सरकार ढलेपछि मुलुकमा नयाँ तरङ्ग आइरहेको छ। कतिपयले भनेका छन् जब प्रचण्ड सरकार ढल्यो त्यसपछि हरियाली देखिएको छ, शेयर बजार त्यत्तिकै उकालो लागेको छ र अब आर्थिक सुधारको आयामहरू अझ बढ्नेछ भनेर पनि यो अर्थसँग सम्बन्धित विश्लेषकहरूले विश्लेषण गरिरहेको पनि देखिन्छ। आज हामी के प्रचण्ड सरकार ढल्नु नै मुलुकको लागि सुधारको सङ्केत हो त? लेखक, विश्लेषक र समालोचकको आँखाबाट अबको राजनीतिलाई कसरी हेरिएको छ आज हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग प्राध्यापक डाक्टर ऋषिराम शर्मा हुनुहुन्छ। प्रचण्ड सरकारलाई ढलाएर केपी ओलीले अहिलेको समयमा सरकारको नेतृत्व खोज्नुको उद्देश्य के देखिन्छ, उहाँभित्र लुकेको एउटा हुटुटी के देखिन्छ, अब उहाँको दिन कसरी अगाडि बढ्ला, के उहाँलाई माधव नेपाल, प्रचण्ड, रवि लामिछानेहरूले संसदभित्रको गतिविधिलाई सुचारू गर्न, सरकारको कामलाई सहज रूपमा अगाडि बढाउन साथ र भर्ते गर्न सक्लान्? काङ्ग्रेसको साथले मात्रै ओलीले नेपालको संविधानलाई फेरि संशोधन गर्न सक्लान्? के देखिन्छ त अवस्था? ओलीका सामु चुनौतीहरू खास गरी के के देखिन्छन् र त्यो चुनौतीलाई सजिलै सामना गर्दै मुलुकको हितमा यो नेतृत्व, कङ्ग्रेस एमालेको नेतृत्व कसरी जान सक्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
राजनैतिक स्थायित्व, संविधानको संशोधन, के काङ्ग्रेस र एमालेको सहकार्यले अब मुलुकको लागि राम्रै सन्देश देला, के लाग्छ यहाँलाई?
प्रश्नको लागि धन्यवाद। यो राजनीतिक स्थायित्व पहिलो प्रश्न छ। राजनीतिक स्थायित्व गणितीय रूपमा संसदमा चलखेल हुने, दुई चारजना सांसदहरूले पनि बार्गेनिङ गरेर सरकार ढलाउने र त्यसलाई जोगाउनको लागि पार्टी फुटाउन समेत फुटाइएका समेत इतिहासहरू रहेको, भर्खर जसपा पनि फुटाइएको र यसरी तिन चारजना सङ्ख्या पुर्याउनकै लागि पुरै सरकार त्यो सङ्ख्या पुर्याउने नाममा मात्रै तल्लीन हुनुपर्ने स्थिति देखिएको थियो। त्यसले गर्दाखेरि राजनीतिक स्थिरता चाहिँ थिएन। सरकार कसरी जोगाउने भन्ने मात्रैमा यो 18 महिना बित्यो। त्यसले गर्दाखेरि अब अहिले चाहिँ त्यो गणितीय समस्या अहिले हुँदैन, किनभने 166 जना सांसदहरूको हस्ताक्षरसहित गइसकेको हुनाले कुनै एउटा सानो दलले विश्वासको मत फिर्ता लिँदैमा यो सरकार गिर्ने भएले फेरि विश्वासको मत दिनुपर्ने अवस्था अब रहँदैन। किनभने कि त नेपाली काङ्ग्रेसले नै विश्वासको मत फिर्ता लिनु पर्यो, होइन भने कि नेकपा एमाले नै प्रधानमन्त्रीले नै यसमा चाहिँ यसबाट चाहिँ केही अलग खालको केही कदम चाल्नु पर्यो, होइन भनेदेखि तपाईँको चाहिँ यो राजनीतिक स्थायित्व चाहिँ यो गणितीय रूपमा देखिएको जुन अस्थिरता थियो त्यो अस्थिरता चाहिँ समाप्त नै हुन्छ।
एउटा बुद्धिजीवीको आँखाबाट हेर्दा, एउटा समालोचक र विश्लेषकको आँखाबाट हेर्दा तपाईँ यति ढुक्क हुनुहुन्छ काङ्ग्रेस र एमाले मिलेपछि सङ्ख्यात्मक रूपमा अब गणितीय चलखेल हुँदैन, स्थिरता छ भनेर?
गणितीय रूपमा चाहिँ चलखेल हुँदैन, किनभने
विगतलाई तपाईँले हेर्नु भएन भनेको 48 सालपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसको एकल सरकार थियो, के एमाले र नेमकिपाहरूले राप्रपाहरूले फुटाएको हो र काङ्ग्रेस आफै फुटेर सरकार गर्यो।
जस्तो
त्यसपछि फेरि 70को निर्वाचनपछि, 74को निर्वाचनपछि गएर नेकपा कम्युनिस्टको झन्डै दुई तिहाईको सरकार थियो, त्यो काङ्ग्रेसले त फुटाएन नि त, कम्युनिस्टै आफै फुटे।
फुट्यो,
त्यहाँ त सङ्ख्यात्मक रूपमा चलखेल गर्ने त थिएन नि, साना दलहरूले खिचखिच गर्लान् भनेर।
थिएन।
तपाईँले केही समय अगाडिको मात्रै दृष्टान्तलाई किन भुलेर अहिले काङ्ग्रेस एमालेको एकतामा जुन सहकार्यमा तपाईँहरू आँखा चिम्लेर अब स्थिरता आउँछ, राजनीतिक स्थायित्व हुन्छ भनेर किन भ्रम छर्न खोजेको?
यस्तो छ, यो भ्रम भन्नुभन्दा पनि यो यथार्थ हो। यो विभिन्न किसिमका समीकरण, विभिन्न किसिमका चाहिँ गठबन्धन, विभिन्न किसिमका चाहिँ त्यसपछि यो काङ्ग्रेस र एमाले मिल्नु भनेको यो चाहिँ अन्तिम परीक्षण हो। यो खालको चाहिँ गठबन्धनको अन्तिम परीक्षण हो। अब पार्टी फुट्ने, नेपाली काङ्ग्रेस फुट्ने र त्यहाँबाट सङ्ख्या निस्केर फेरि चाहिँ माओवादीसँग मिल्ने वा अरू सानातिना झिना मसिना भुरे टाकुरे पार्टीहरूलाई मिलाएर होइन, अनि त्यसपछि गएर फेरि सङ्ख्याको चलखेल गर्न सक्ने सम्भावना नै नरहेको त होइन। तर कुरो के हो भने अब यिनीहरू जसरी अहिले मिलिरहेका छन्, यो मिलन बिन्दुले के देखाउँछ भने यिनीहरू चाहिँ एउटा 32 सिटले कहिले यता कहिले उता म्याजिक नम्बरको नाममा जुन चलखेल गर्यो, जसलाई आफैले पुलपुल्याएर हुर्क्याएर आफ्नै बिहारमा चाहिँ त्यसलाई बिरुवा बनाएर अनि त्यसलाई ल्याएर चाहिँ संसदमा जनयुद्धकालको बेलामा 84वटा सिट चाहिँ त्यसै अनुदान दिएर संसदमा ल्याएर सबैले हुर्काएर बढाएर पुलपुल्याएर जो यहाँसम्म ल्याएको पार्टीले नै अब त्यो कस्तो भने ठिक छ, राजनीतिक स्थिरता, जनताका निराशाहरू चिर्ने यस्ता खालका काम गरेको भए त त्यही पनि ठिकै थियो। जनतामा व्यापक निराशा विद्यमान छँदैछ, राजनीतिक स्थिरता पनि छैन। त्यसले गर्दाखेरि यो चाहिँ समयको आवश्यकता थियो र यो आवश्यकता चाहिँ यो गठबन्धनले तत्कालिक आवश्यकतालाई पुरा गरेको छ। दीर्घकालिक रूपमा त हेर्न बाँकी नै छ तपाईँले भन्नुभयो जस्तै, तर ती तपाईँले भन्नुभयो जस्तै ती असम्भावनाहरू छैनन्, ती सम्भावना पनि यथावत होलान्। तर अहिलेको सिनारियो के देखिन्छ भने यो गठबन्धन अगाडि जान्छ भन्ने देखिन्छ।
भनेपछि
यद्यपि 4 महिनाभन्दा अगाडि जाँदैन, हिजै सदनमा हाम्रो मेटमणिजीले भन्नुभएको छ जाँदैन भन्नुभएको छ, त्यो भन्न त छँदैछ। त्यो मात्रै होइन, हजुरले लिएका अन्तर्वार्तामा पनि अब अस्ति प्रचण्डले राजीनामा दिएपछि प्रचण्डले उथलपुथल गर्छन्, यसै बस्ने मान्छे होइनन्, के के नगर्छन् यिनले, धारा 3 मा जान्छ, यस्तो हुन्छ उस्तो हुन्छ, उनले यसै छोड्नेवाला छैनन्, यस्ता खालका कुरा आइरहेका थिए। ती कुरा आउँछन्, तर के भने अलिकति विश्लेषण गर्दाखेरि यो आवश्यकता चाहिँ थियो, समयको माग हो। र यो अहिलेको गठबन्धन चाहिँ जतिन्जेल चल्छ नि, तर सङ्ख्याको समस्या यहाँनिर हुँदैन जस्तो पहिले थियो नि।
ल, यहाँले अहिले अलिकति एउटा चाहिँ आउनुभयो, जतिन्जेल चल्छ होइन। अब यो कङ्ग्रेस एमालेको सहकार्य त आगामी 84को निर्वाचनसम्म भन्ने छ, त्यतिसम्म चाहिँ जाँदैन कि भन्ने त यहाँलाई पनि कता कता चाहिँ रहेछ होइन छेउकुनातिर।
हजुर, होइन,
4 महिना चलोस् कि 6 महिना चलोस्, त्यति बेलासम्म चाहिँ सङ्ख्यात्मक चलखेल नहुन सक्छ, तर आफै बाउडिन पनि सक्छन् नि।
आफै बाउडिन सक्छन्। र त्यसमा कस्तो हुन्छ भने मैले अघि भनेको जतिन्जेल चल्छ भनेको मतलब 84सम्म चल्ला वा त्योभन्दा अगाडि केही त्यस्ता केही समस्याहरू आउलान्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर बिचमा आउने समस्याहरूलाई अहिले हामीले लिटरेचर रिभ्यू हेर्दा, पूर्व कार्य हेर्दा, पहिलेको इतिहास हेर्दा यो 84सम्म जाने सम्भावना छैन भन्ने एउटा चाहिँ पत्रकारिताको आँखाले चाहिँ त्यो ठिकै हो। तर के त भने अब उनीहरूले धेरै कुरा चेत पाइसकेपछि जस्तो के हुन्छ भने तपाईँको चाहिँ जादुको नम्बर भन्नुभयो नि, 32 सिटको जादु जादु हो, म 4 वर्ष सरकार चलाउँछु भन्नुभयो।
32
अब त्यो जादु भने चाहिँ के हुन्छ भने उहाँ जादुगर नै हो, जादु छ उहाँसँग, तर यथार्थ छैन कि उहाँसँग, होइन? जादु र यथार्थ फरक कुरा हो।
प्रचण्ड जादुगर नै हो,
प्रचण्डसँग जादु छ, त्यो जादु नभएको भए त्यो 17,000 मान्छे बत्तीमा पुतली होमिए चाहिँ होमिने थिएनन्। उहाँले त मुक्ति दिन्छु भनेर गराउनु भयो, उहाँले त त्यो पुरै आमूल परिवर्तन यो व्यवस्थै नमान्ने भनेर गर्नुभयो। त्यत्र मान्छेले त्यत्रो विश्वास गरेर उहाँलाई त आगोमा होम्न सक्ने क्षमता त कम जादु हो त।
त्यो पनि हो। फेरि यो 62-63को परिवर्तनपछि 18 वर्ष भयो उहाँहरू खुल्लामा आएको, 14 वर्ष त निरन्तर सरकारमै छ कि।
14 वर्ष निरन्तर सरकारमा हुनुहुन्छ उहाँ। अनि यहीँनिर मैले एउटा कुरा के भन्न खोजेँ भने पुराना पार्टीहरूले के गर्ने भन्नुहुन्छ, जबकि 48 सालमा 46 सालमा बहुदल आएपछि 48 सालमा पहिलोपटक चुनाव भयो, 58 सालमा उहाँले जनयुद्ध सुरु गर्नुभयो, 48 र 58 52 सालमा गर्नुभयो, 48 र 58मा हमला भयो, दाङमा हमला भयो ठुलो, 48देखि 52 भनौँ न 58 नै भनौँ, 10 वर्ष 52देखि मतलब बहुदल आएको भनेको मैले पहिलो आम चुनाव 48देखि 58का बिचमा एक प्रकारले भनौँ तपाईँको काङ्ग्रेस र एमालेको 10 वर्षको कार्यकाल हो जम्मा।
52 सालमै सुरु गरेको हमला चाहिँ हो 52देखि 58, ए 48देखि
अब यो यसपछि 63 सालपछि त उहाँले 15 वर्ष शासन गरिसक्नुभयो नि, भने उहाँले पुरानो दलबाट कसलाई गाली गर्नुहुन्छ?
18 वर्ष।
उहाँ आफै पुरानो हो नि, होइन? यो सारा अब्जस अरूलाई जुन उहाँ थोपर्नुहुन्छ नि, त्यो यो
ए त्यति बेला प्रचण्डले युद्धको घोषणा गर्दा त बहुदल त भर्खर आएको थियो नि होइन।
भर्खर आएको थियो नि,
46मा परिवर्तन भयो, 48मा निर्वाचन भयो, 52मा त उहाँले त भनेपछि 48, 49, 50, 51, 52 4 वर्षमै सुरु गर्नुभयो नि।
हो भयो, उहाँले सुरु गरिहाल्नुभयो, सुरु गर्नु फेरि अर्को किन सुरु गर्नुभयो? यो संसदीय व्यवस्था ठिक छैन भनेर सुरु गर्नुभयो, यो संसद काम लाग्दैन भनेर सुरु गर्नुभयो, यो खसीको के अरे कोमा
हो, कुकुरको होइन खसीको टाउको राखेर मासु बेच्ने
कुकुरको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्ने सिद्धान्त थ्योरी अनुसार अगाडि बढ्नुभयो। अनि आखिर गएर अनि 63 सालसम्म लड्दा लड्दै लड्दा लड्दै लड्नुभयो, के भयो अब अन्तिममा गएर फेरि यही संसदीय व्यवस्था मान्नुभयो उहाँले। भनेपछि त उहाँलाई जुन बाटो जुन रोज्नुभएको थियो त्यो बाटो त उहाँले बिराउनु भयो है, उहाँले बिराउनु भयो। उहाँलाई त सेफ ल्यान्डिङ गराएको त जसका विरुद्धमा उहाँले युद्ध गर्नु हाँक्नुभयो त्यो बेला संसदीय पार्टीहरू नेपाली काङ्ग्रेसमाथि स्पेसल हमला भएको थियो त्यो बेला युद्ध गर्नुभयो।
व्यवस्था।
आखिर त्यही काङ्ग्रेसले उहाँलाई सेफ ल्यान्डिङ गराउन सहयोग गर्यो गिरिजाप्रसाद कोइरालालाई, होइन? अनि उहाँ चाहिँ संसदीय व्यवस्थामा आउनुभयो, नत्र त उहाँको जहाज त जनयुद्धको जहाज त लगभग तेल सकिएर दुर्घटनाग्रस्त हुनेवाला थियो, होइन? करिब करिब यदि जनयुद्ध त्यसरी नै गएको भए र एक कुरा लिटेको स्थिति पनि हुन सक्ने स्थिति थियो। गिरिजाप्रसाद लगायतको अहिलेको चाहिँ यो जुन अहिले जुन गठबन्धन भइरहेका दलहरू छन् उहाँहरूले नै उहाँलाई यो जनयुद्धलाई सेफ ल्यान्डिङ गरेर त हो। त्यसले गर्दाखेरि त्यो कुरो उहाँले बुझ्नुपर्छ र उहाँलाई जोगाउने पनि उहाँले जहिलेसुकै उहाँलाई हमला गर्नुभयो, युद्ध सुरु गर्नुभयो, यही पार्टीलाई हमला गरेर सुरु गर्नुभयो, अनि त्यसपछि गएर चाहिँ यही पार्टीले उहाँलाई फेरि जोगाएर सदनमा ल्याए। सदनमा एमालेको 84 सिट बराबर 84 सिट दिएर उहाँलाई चाहिँ सदनमा एउटै ग्रेकोट लगाएर उहाँहरूका सांसदहरू संसद छिरे। उहाँलाई त्यसो गर्नुभयो। पछि गएर गिरिजाप्रसादलाई सभापति दिन्छु भन्नुभयो, अनि दिनु भएन, धोकाको राष्ट्रपति दिन्छु भन्नुभयो, दिनु भएन, धोकाको राजनीति त्यहाँ पनि भयो।
राष्ट्रपति
त्यसपछि अनि उहाँले चाहिँ त्यो बेलाको चुनाव कस्तो चुनाव थियो देख्नुभयो, 120 सिट ल्याउनुभयो 240मा, प्रत्यक्षमा बहुमत थियो। त्यो उहाँमा देखिएको अहङ्कार हामी सबै देखेकै छौँ। त्यसपछि ती घटनाक्रम हुँदै गए र उहाँ अर्को चुनावमा उहाँले संविधान सभाको चुनाव गर्न सक्नु भएन। अर्को चुनावमा उहाँले 32-33 सिट कति ल्याउनु भयो, एक्लै लड्नु भएको थियो। त्यसपछि उहाँको अब सकिने अवस्था थियो, फेरि उहाँले सकिन दिएको भए हुन्थ्यो, अथवा उहाँले जति सिट ल्याउनुहुन्छ जति आर्जन गर्नुहुन्छ त्यतिमा कमाइ खाना दिएको भए हुन्थ्यो। तर यी दुईवटा दलले के गर्यो भने उहाँहरूलाई पुलपुल्याए, सुमसुम्याए, पाले पालो।
पाले पालो बोके।
किनभने वामको नाममा अब उहाँलाई मिलाएपछि सिट धेरै आउँछ भन्ने कुरो भयो। सिट त आयो, दुई तिहाईको हाराहारी भोट आयो, तर के गर्नु, त्यो आफैले ल्याएको दुई तिहाईको सिट त आखिर काङ्ग्रेससँग गएर मिल्यो नि त। अहिले आएर शेरबहादुर देउवासँग गठबन्धन गरेको सिट ल्याएर फेरि एमालेसँग मिल्यो नि त। यसरी चुनाव पूर्व गरेको गठबन्धन घातक हुन्छ, गर्ने होइन। उहाँले आफ्नै खेतीबाट उब्जाउ गरेका सांसदहरू ल्याउनु पर्यो, अर्काको खेतीबाट चाहिँ सांसद ल्याएर भएन। त्यो चाहिँ यिनीहरूले बुझे एकपटक यिनीहरूले च्यापे।
भनेपछि तपाईँलाई के लाग्छ डाक्टर साहब, अब उसले के काङ्ग्रेस र एमाले माओवादीको जुन चटकी छ, यहाँले भने जस्तै जादुगर गर्ने केही होइन, तर जादु चाहिँ देखाइरहने होइन, त्यो जादुको छटी अहिलेको चाहिँ 32 सिटले।
देखाउने
अब के कङ्ग्रेस र एमाले प्रचण्डको गतिविधि र हरकतबाट के चेत खाएकै हो त, सबक सिके त?
चेत खाएकै छ, सबक सिकेका छन् भन्ने मलाई लाग्छ। मैले त्यस्तो देख्छु।
तर मैले धेरै विश्लेषक र कानुनविदहरूसँग कुरा गरेँ, नेपालको राजनीति र नेतृत्व यति अविश्वसनीय छ कि यो कुनै पनि बेला विश्वासै गर्न सकिँदैन, जे पनि गर्छन् भनिसके निष्कर्ष।
यो यसमा यहाँ पनि हात छैन, बाहिरबाट आउँछ, चराइबाट आउँछ भन्ने पनि छ। त्यसले गर्दाखेरि अहिले कुरो के छ भने कतिपय अवस्थामा संविधान जारी हुने बेलामा पनि बाहिरको समर्थन नहुँदा नहुँदै पनि सबै एकगठ भएर संविधान जारी गरे। निश्चित सङ्कटका बेलामा अरू बेलामा अरूको ढोका चारे पनि कहिलेकाहीँ कसैले निश्चित समयमा चाहिँ त्यो ढोका बन्द गरेर आफूले निर्णय गरेका इतिहासहरू पनि छन्। त्यसले गर्दाखेरि तत्काल मलाई लाग्छ अब एउटा शङ्का के छ भने केपी ओलीले चाहिँ 1.5 वर्षपछि त कुनै हालतमा दिनुहुन्न, उहाँले त सत्ता हस्तान्तरण गर्नुहुन्न, त्यो गलत कुरा हो भन्ने भाष्य जुन भनिरहेछ, मलाई लाग्छ केपी ओलीले पनि अब उहाँको उमेर, उहाँको चाहिँ एक प्रकारको अवस्था, ती सबै कारणले गर्दाखेरि यो समीकरणमा त्यो बेलासम्म यो अरू कारणले केही भएन भने उहाँले चाहिँ सत्ता हस्तान्तरण गर्नुहुन्न भन्ने कुरा चाहिँ मलाई लाग्दैन, त्यस्तो लाग्दैन उहाँले।
सत्ता हस्तान्तरण गर्दैनन्। यसमा त उहाँले अलि अगाडि आफ्नै पार्टीको बैठकमा या कुनै कार्यक्रममा पनि भन्नुभएको छ नि, अबको राजनीतिमा म 20 वर्ष ननस्टप सक्रिय हुन्छु। त्यो सङ्केतले पनि त उहाँ त अझै ऊर्जाशीलै हुनुहुन्छ, चलायमानै हुनुहुन्छ, उहाँ विश्राम लिने पक्षमा हुनुहुन्न, राजनीतिमा हुने देखिन्छ।
उहाँ देखिन्छ।
उमेरलाई त काउन्ट नगर्ने कि उहाँको सवालमा?
उमेर होइन, उहाँको सवालमा त हजुरले भन्नुभयो जस्तै उहाँको सवालमा मात्रै उमेरलाई चाहिँ काउन्ट नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। उहाँ बच्चा छ भने उस्तै, बुढा छ भने त्यस्तै, युवा छ भने त्यस्तै, उहाँको त्यो नेचर चाहिँ अरू नेताको भन्दा थोरै पृथकै छ, फरक फरक प्रकृतिकै छ उहाँको।
तपाईँलाई लाग्छ अहिलेको काङ्ग्रेस र एमालेमा आधा आधा भनेको छ नि होइन, 1.5 वर्ष हाराहारीको छ। यो ओली नेतृत्वमा सरकार बनेपछि 1.5 वर्षपछि सर्लक्क उहाँले काङ्ग्रेसमा सत्ताको हस्तान्तरण गर्नुहुन्छ?
मलाई के लाग्छ भने त्यो बेला यदि यस्तै रहिराख्यो भने अब 32 सिटको जादु, प्रचण्डसँग जादु त छ, उहाँसँग जादुगर हो, उहाँ त उहाँले देख्ला चेतावनी भनेको उहाँ फेरि देख्ला भन्ने मात्रै उहाँ मिल्न पनि जानुहुन्छ।
उहाँले त देख्लास् भनेर चेतावनी दिइसक्नु भएको छ।
उहाँले के भन्न सक्नुहुन्छ भने अब गठबन्धन गरौँ, अब तपाईँ नै प्रधानमन्त्री भइराख्नुहोस्, शेरबहादुरलाई किन दिनु पऱ्यो, गठबन्धन गरौँ, मलाई यति सिट दिनुहोस्, चुनावमा जाउँ भन्न पनि सक्नुहुन्छ पहिलो कुरा। वा दोस्रो कुरा शेरबहादुर देउवासँग उहाँले चाहिँ तपाईँ प्रधानमन्त्री हुनुहोस्, म समर्थन गर्छु भन्न पनि सक्नुहुन्छ उहाँले। त्यो उहाँको जुन खेल छ नि फेरि जाग्न पनि सक्छ।
भनेपछि उहाँ अबको उहाँको दिनको दिनचर्या भनेको बालकोट धाउने र बुढानीलकण्ठ धाउने नै हुन्छ।
मान्छे पठाउने आफ्ना मान्छे अब हुन्छ नि, पहिले पनि त आफै नधाउने,
उहाँ त अलि चकचकै नै हुनुहुन्छ, आफै जान पनि सक्नुहुन्छ, अलि फुर्तिलो हुनुहुन्छ नि अरू नेताको तुलनामा।
आफै जानु पनि सक्नुहुन्छ, त्यो त अरू नेताको तुलनामा उहाँ फुर्ती नै हुनुहुन्छ। तर अब उहाँको त्यो फुर्ती चाहिँ कस्तो भने तपाईँको बाटो त धेरै बाटो, तर काग बाटो जस्तो, हाम्रो पाडो लाटो भएर दुध खान्छ, काग बाटो भएर कोनि के खान्छ भन्छन् नि, अर्ध बढ्ता बाटो हुनुभयो मलाई त्यस्तो लाग्छ।
त्यस्तै हो प्रचण्ड।
उहाँले चाहिँ होइन, उहाँले गरेको योगदान जुन छ नि, जनयुद्ध भयो त्यो भयो भन्ने कुरो छ, ठिक छ, लोकतान्त्रिक समावेशी यो जुन आएको छ उहाँको पनि अंश छ, तर उहाँले मेरो मात्रै रोयल्टी हो भन्नुहुन्छ त्यो गलत हो। किनभने उहाँले त उहाँको मात्रै त जनयुद्ध मार्फत बन्दुकको नालबाट सत्ता कब्जा गर्ने थियो उहाँको, त्यो उहाँको होइन। उहाँले त यहाँको चाहिँ यो संसदीय व्यवस्थामा लोकतान्त्रिक गणतन्त्रको मान्ने भनेर अनि यो अरू दलहरू पनि त्यो मान्ने भएपछि अनि उहाँले जनयुद्ध उहाँले चाहिँ बिसाउनु भयो। जनयुद्ध त वास्तवमा मान्छे जुन मरे 17,000 तिनीहरूलाई सोध्नुहुन्छ भने जो माओवादीको तर्फबाट मरेका छन्, अब सुरक्षाकर्मी त अर्कै कुरा हो, जो मरेका छन् ती मरेका मान्छेहरू यदि तिनीहरूको प्रेत आएर सोध्यो भने पनि उनीहरूले यो व्यवस्थाका लागि लडेका थिएनन् उनीहरू।
त्यो मरेको प्रेत नआए पनि उनका परिवार त अझै छ नि साँच्चै, उनका परिवारको अवस्था के छ?
छन् नि। परिवारको अवस्था
संसदमा नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले सोधेको थिए नि, जनयुद्धको ताका लडेका ती रोल्पाका मगरहरूको अवस्था के छ भनेर प्रश्न गरिरहेका थिए।
हजुर हो, त्यो त दयनीय छ। तर पनि कतिपय हजुर होइन, यस्तो यस्तो कहिलेकाहीँ के हुन्छ भने हामी किताब लेख्ने मान्छेहरूको के हुन्छ भने लक्ष्मीप्रसाद देवकोटाको किताब कुनै किताबहरूको रोयल्टी हुन्छ नि, 50 वर्ष कति वर्षपछि रोयल्टी फ्री भन्छ कि, तपाईँको दबाईको पनि कुनै एउटा औषधिको पनि कुनै यहाँ एउटा म्याद हुन्छ कि 2 वर्षपछि त्यसले काम गर्दैन भन्छ।
सबलहरू त केही गरिरहेका होलान्, जो घाइते अपाङ्ग छन् उनीहरूको अवस्था अझ कस्तो होला?
उहाँको जनयुद्धको खेतीले पनि अब काम गर्दैन, म्याद सकियो उहाँको। धम्की, जनयुद्ध, विद्रोह जस्तो छ नि, त्यसको पनि एउटा निश्चित म्याद हुन्छ कि दबाईको जस्तो।
त्यो धम्कीको मात्रै म्याद सक्यो कि अब सत्तारोहणको म्याद पनि सक्या हो?
अनि उहाँले धम्कीले गर्ने सत्तारोहणको म्याद त सकियो, तर अब अरू कुनै तरिकाले यसको अन्तर्विरोधबाट उहाँ उता मिल्न गएर सत्तामा आउने चान्स त छँदैछ। यी दुईटाको बिचको अन्तर्विरोध फेरि सर्किन गएर
अघि तपाईँले भन्नुभयो नि फेरि बालकोट गएर ओलीलाई कनाई कनाई अब शेरबहादुरलाई नदिउँ, तपाईँ नै बाँकी अवधि गर्नुहोस्, हामी चुनावमा चाहिँ सहकारी गरौँ भनेर त्यो अप्सन पनि लिएर बसेकै होलान्।
त्यो दिन सक्नुहुन्छ उहाँले, तर मलाई लाग्छ
के तपाईँले अहिले नयाँ टिप्स दिनुभयो उहाँलाई, सुनेको छ भने भनेर?
होइन मैले उहाँले चाहिँ त्यसो भन्नुहुन्छ, त्यो भन्ने मान्छे हो उहाँ, किनभने अब आफै चुनावमा एक्लै जाँदाखेरि त गाह्रो छ उहाँलाई। चुनावमा जमिनमा त उहाँ जाँदै जानुहुन्न, उहाँको त पहिले उहाँ त खेती गर्ने त उहाँको बानी नै छैन, उहाँको दलको त त्यो स्वभावै छैन,
पढाइ त कृषि नै हो उहाँको।
पढाइ त कृषि हो तर काम चाहिँ कुर्सी हो।
पढाइ कृषि, उहाँको गतिविधि र उद्देश्य चाहिँ कुर्सी मात्रै भयो होइन?
जहिले पनि कुर्सी मात्रै भयो।
प्रचण्ड त्यति पदलोलुप देखिनुभयो है,
भन्नु पऱ्यो नि, त्यही त देखियो त, अब समयले देखायो, सबै परिस्थितिले देखायो कुर्सी।
शक्ति, सत्ता, कुर्सी, सिंहदरबार, बालुवाटार,
फेरि अर्को फेरि चाहिँ त्यो पद पनि अखण्ड अकण्टक सबभन्दा धेरै लामो समयसम्म त्यही पार्टीको 46 साल 46 वर्ष कति 40-45 कति वर्ष पार्टीको अध्यक्ष हुनुहुन्छ अकण्टक होइन।
पहिला महासचिव अहिले अध्यक्ष।
त्यो एउटा त्यो के हो त भने पार्टी भन्दा एउटा क्लब हो, क्लब हुन्छ नि माओवादीलाई क्लब भन्दा नि हुन्छ त्यो प्रकारको उहाँको मण्डल क्लब जस्तो प्रचण्ड क्लब हो त्यो।
माओवादीको पार्टी चाहिँ क्लब भयो, एमालेको चाहिँ के हुन्छ? नेकपा एमालेको चाहिँ
नेकपा एमालेमा त के छ भने तपाईँको कति 10 वर्ष त भयो केपी ओली, 5-6 वर्ष 10 वर्ष भयो केपी ओलीको। अब त्यस पछाडिका पुस्ताहरू पनि अब एक प्रकारको क्रम छ, उसको एउटा सङ्गठन छ, जनाधार छ, तर त्यो सङ्गठन पनि त्यो भनिरहेछन्, तर किनभने ओली
त्यो पनि ओली क्लब हुन लाग्यो भन्छन्, चिन्ता गरिरहेका छन् नि। जस्तै उहाँले अब 20 वर्ष छोड्दिनँ भन्नु, अनि अहिलेकै यो दोस्रो कार्यकालमा पनि टिका लगाएर आफूलाई सो घोषणा गर्नु, अरू पनि पदाधिकारीमा चुनाव हुनु हुँदैन भन्नु, प्रदेश र जिल्ला तहको निर्वाचन पनि तपाईँले हेर्नु होला, उहाँको हुबी जारी थियो, प्रतिस्पर्धा गर्ने होइन, सकेसम्म मिलाउनुहोस्, चुनाव हुनै नदिनुहोस्, मत हुने अवस्था नआओस्, उहाँको बारम्बारको निर्देशन त थियो नि। त्यो पनि अलिकति एमाले पनि ओली क्लब जस्तो देखिन्छ कि
होइन, उहाँले भने पनि मिलेसम्म मिलाउनुहोस् नभए प्रतिस्पर्धा भनेको थियो। पहिलो त सहमति, दोस्रो प्रतिस्पर्धा हो, प्रतिस्पर्धा पनि भइरहेको छ त्यो चाहिँ। तर के अहिले के छ भने केपी ओलीमाथि चाहिँ अहिले के छ भने तपाईँको एउटा सबैतर्फबाट सत्ता बाहिर हुँदा पनि हमला हुने मान्छे हो उहाँ, सबैले होइन उहाँमाथि।
मिक्समा छ।
त्यसबाट के देखिन्छ भने केन्द्रबिन्दुमा उहाँ नै हुनुहुन्छ भन्ने बुझिन्छ।
उहाँमाथि सत्ता बाहिर हुँदा पनि हमला चाहिँ किन हुन्छ खासै?
अब हामीले टिकटकमा देखाएको थियौँ फलानु के भयो प्रधानमन्त्री केपी ओली राजीनामा दिए भन्ने खालको आउँथ्यो नि त आम मान्छेहरूलाई। त्यो एक खालको के छ भने एक खालको एउटा लेयर बनाइएको छ। उहाँ भनेको मतलब उहाँलाई खुइल्यायो भने उहाँलाई चाहिँ अब अलिकति खुल्याउन सकियो भने एमाले सकिन्छ। किनभने एमाले त
त्यो हो कि अर्को कारण पनि हुन्छ, जस्तो उहाँ केन्द्रबिन्दु भनिन्छ नेपालको राजनीतिमा, उहाँ किडनी फेरेको भने पनि, जतिवटा किडनी बोकेको भने पनि उहाँ जति चलायमान र सक्रिय आँटिलो दरिलो नेताहरू देखेको छैन।
छैन,
चाहे हट्टाकट्टामा प्रचण्ड नै भए पनि शेरबहादुरसँग त के तुलना गर्नु र होइन। उहाँ बसेपछि उठ्न पनि गाह्रो छ, उहाँलाई भाषण गर्न पनि गाह्रो छ, उहाँ ननिष्ठ भाषण पनि गर्न सक्ने होइन। केपी ओलीमाथि सत्ता बाहिर हुँदा पनि आक्रमण हुनुको कारण उहाँ छुच्चो हुनुहुन्छ भन्ने कुरा छ।
त्यो बोलीमा त
उहाँ चाहिँ लेभल अनुसारको चाहिँ त्यही तहको नेतृत्वको आलोचना गर्नुपर्ने, कहिलेकाहीँ भुइँ मान्छेको पनि आलोचना गरिदिन्छ। कोही गायकले गीत निकाल्यो भने त्यो गीत किन भनेर प्रश्न गरिदिनुहुन्छ, बालेनसँग वार गर्नुहुन्छ होइन, एउटा त्यो पनि देखिन्छ होइन। अर्को भने चाहिँ उहाँलाई जुन घेराबन्दी गर्ने एउटा सर्कल छ नि, जुन केपी ओली भने हाम्रो मात्रै हो 4-5 जनाको, अरूले भेट्न हुँदैन, हाम्रो सचिवालय मार्फत बाहेक अरूले केपी ओलीसँग पहुँच पनि होइन, उहाँ नजिकको हावा पनि पर्न दिनु हुँदैन भने जस्तो जुन घेरा छ नि, त्यो घेराले चाहिँ सार्वजनिक यो सामाजिक सञ्जालहरूमा व्यक्त अव्यक्त गरेका विचार र उनीहरूको गतिविधिले पनि उनीमाथि आक्रमण भइरहेको हो कि? तपाईँको चाहिँ के छ बुझाइ यसमा?
मेरो भनाइ मेरो के छ भने यसमा मेरो के छ भने तपाईँको केपी ओली अब यो सचिवालय त सबैको सचिवालय हुन्छ, सचिवालय भन्दा पनि उहाँ कस्तो हुनुहुन्छ भने आफैले भुइँ मान्छेलाई आफैले फोन गर्नुहुन्छ। सचिवालय उहाँलाई सचिवालयले उहाँलाई रोकेको होइन, उहाँले चाहनुभयो भनेदेखि उहाँले चाहिँ हामीले देखेका छौँ कहिले को गायकलाई, कहिले को कृषि खेतीपाती गर्ने मान्छेलाई कसलाई फोन गर्नुभएको छ, कुन कसलाई भेटिरहनु भएको छ। त्यसले गर्दाखेरि त्यो के हो त भने आम कार्यकर्ताको पहुँचमा चाहिँ अलिकति भिडभाड धेरै हुने भएको हुनाले पहुँच कम छ होइन, भेट्न चाहिँ उहाँले चाहिँ अलिकति त्यो समस्या छ। सचिवालयमा हरेक सचिवालयको होला, तर उहाँ व्यक्तिगत रूपमा भन्यो भने एक प्रकारको चाहिँ केही गर्नुपर्छ यो देशमा भन्ने खालको हुटुटी भएको चाहिँ मान्छे मैले पाएको छु, मैले पनि एकपल्ट भेटेको छु।
भनेपछि तपाईँ चाहिँ प्रचण्डको तुलनामा केपी ओलीसँग धेरै आशावादी हुनुहुन्छ।
म चाहिँ आशावादी छु, किनभने एक दुईवटा घटनामा मैले पनि उहाँलाई भेट्ने मौका पाएको छु। उहाँको दृष्टिकोण अनि उहाँको त्यो फेरि उहाँको के छ भने जस्तो अस्ति हामीले हेऱ्यौँ, उहाँ सुखमा आत्तिने दुःखमा आत्तिने सुखमा मात्तिने मान्छे होइन। हामीलाई थाहा छ नि, संसदले विघटनको अदालतले मुद्दा फैसला गर्यो, प्रचण्ड र माधव नेपालले चाहिँ दही चिउरा खायो एक आपसमा जुटो देख्नुभयो, हामीले देख्यौँ। उहाँले चाहिँ त्यहाँ एउटा कार्यक्रममा उहाँको बर्थडे मनाइरहेका थियो, त्यहाँ उहाँको अनुहारमा केही पनि थिएन त्यत्रो विघटन हुँदाखेरि पनि। ल प्रधानमन्त्री पदबाट जाँदाखेरि पनि उहाँले दिने सदनमा दिने वक्तव्य तपाईँले हेर्नुभएको छ, प्रचण्डको वक्तव्य हिजो हेर्नुभएको छ, दुईवटा वक्तव्य तुलना गरेर हेर्नुहोस्, उहाँको क्रन्दन वक्तव्य र वक्तव्य तुलना गरेर हेर्नुहोस् एकपल्ट, कहिलेकाहीँ यहाँ तपाईँले आफ्नो टिभीबाट देखाउनु होला पनि, उसले छोड्दाखेरि कसरी बोलिरहेको छ र उसले छोड्दा कसरी बोलिरहेको छ होइन, त्यो उहाँमा त्यो कन्फिडेन्स होइन, उहाँमा त्यो कन्फिडेन्स छ।
प्रचण्डको वक्तव्य, ओलीले सत्ता छोड्दाखेरिको वक्तव्य र प्रचण्डले
तर त्यो कन्फिडेन्स कहिलेकाहीँ के हुन्छ भने उहाँले अरूका सबैको कुरा सुन्नुहुन्छ तर आफ्नो निर्णय आफ्नो गर्नुहुन्छ उहाँले, उहाँको स्वभाव त्यस्तो छ।
ए कुरा सबैको सुन्ने, निर्णय आफ्नो गर्ने
निर्णय गर्दाखेरि चाहिँ आफूले किन सबैको कुरा त संश्लेषण गरेर आफ्नो निर्णय गर्ने।
भनेपछि बाहिर भ्रम छर्नुहुन्छ, बोलेको र उहाँको बोली र गराइ चाहिँ फरक रहेछ। उसले
होइन, बोलेर गराइ भन्नाले फरक भन्नाले त्यस्तो फरक उहाँले होइन
बाहिर जे बोल्नुहुन्छ गर्ने उहाँको त्यही हुँदैन, नबोलेको कुरा गर्नुहुन्छ।
होइन जे बोल्नुहुन्छ नि उहाँले, जस्तो भनौँ न केही काम गर्नु पऱ्यो भने जस्तो अब अहिलेको घटनाक्रमलाई हेऱ्यो भनेदेखि त हिजो प्रचण्डसँग बोलेको आज यस्तो भयो भन्ने कुरा भनेदेखि त अर्कै कुरा भयो। तर आम जुन पोलिसीका कुराहरू छन्, जस्तो तपाईँको राष्ट्रिय पोलिसीका कुराहरू छन्, अलिकति केही अलिक दूरगामी दृष्टि केही दिने कुराहरू छन्, तपाईँको चाहिँ यो नाकाबन्दीका कुरादेखि भुजडीदेखि लिएर परराष्ट्र सम्बन्धका कुराहरू छन्, यी कुराहरूमा अलिकति भास उहाँको अलिकति चिन्तन उहाँको अलिक विस्तृतै छ।
राष्ट्रिय हितको लागि
र उहाँ
तपाईँहरू जस्तो शुभेच्छुक र विश्लेषकहरूले ओलीको चाहिँ अलि बढी स्तुतिगान गाउनु हुँदो रहेछ, उहाँ चाहिँ एकदमै प्रखर वक्ता, एकदमै ज्ञान राख्ने भन्ने जस्तो, तर संसदभित्र र बाहिर ओलीलाई लिएर दिएका अभिव्यक्तिहरू विश्लेषक या केही राजनीतिज्ञहरू अथवा प्रचण्डकै कुरा गर्ने हो भने त सबभन्दा बढी झुट बोल्ने, सबभन्दा बढी अल्मलाउने, ढाँटको खेती गर्ने त ओली नै हो भनेर पनि अभिव्यक्ति आइरहेकै छ।
अब यस्तो छ, अब प्रचण्डजीले भन्दाखेरि ठिकै छ त्यो होइन, तर कस्तो भने प्रचण्डले नेकपा कालमा मैले तपाईँलाई नेकपा कालकै सन्दर्भ हो यो घाउ र यो क्यान्सर त नेकपा कालकै हो नि।
माधव नेपालले पनि भन्नुभएको छ यो कुरा।
नेकपा कालमा केपी ओली प्रधानमन्त्रीलाई, केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन वा त्यो बेला चाहिँ सचिवालयको नाममा, सचिवालयमा 9 जनाका नाममा बहुमत, सरकार चाहिँ बहुमतका नाममा जुन किसिमले चाहिँ बहुमत भएपछि केपी ओलीलाई हटाउने भनेर जुन खेल भयो नि, किनभने त्यत्रो बहुमत जस्तो ल्याएको पार्टीले त एउटा कार्यकाल त दिनुपर्थ्यो नि, त्यो बहुमत खेल भयो। अनि त्यस
तर त्यसमा पनि त आधा आधा भन्ने थियो, केपी ओलीले अन्तर्घात गर्नुभयो भनेर प्रचण्ड र माधव नेपालले भनिरहनु भयो।
आधा आधा नहुँदै त्यो खेल सुरु भयो, आधा नहुँदै खेल सुरु भयो, आधा हुनै बाँकी थियो, आउनै बाँकी थियो, त्यो खेल त त्योभन्दा पहिले सुरु भयो। तपाईँले देख्नुहुन्छ
अब पनि काङ्ग्रेससँगको सहकार्यमा पनि आधा नहुँदै के यो खेल सुरु हुन सक्छ?
त्यो आधा नहुँदै काङ्ग्रेसले खेल खेल्यो भने अर्कै हो, उहाँले खेल्नुहुन्न, किनभने उहाँ त प्रधानमन्त्री नै हुनुहुन्छ नि अहिले।
अघि प्रचण्ड यस्तो ओली यस्तो भने जस्तै शेरबहादुर देउवा चाहिँ कस्तो?
शेरबहादुर देउवा चाहिँ कस्तो भने उहाँ बोल्नुहुन्न मात्रै हो, तर उहाँ आफ्नो बोलीमा चाहिँ
पक्का
इमान्दारी देख्नुहुन्छ।
अडान राख्ने हो, नबोल्दै नबोल्ने, बोलेपछि चाहिँ त्यो पुरा गर्नुपर्ने।
अडान बोलेपछि पुरा गर्ने। अब अहिले पनि तपाईँको यो केपी ओली प्रधानमन्त्री हुँदा त्यो बेला शेरबहादुर देउवा उहाँले चाहिँ त्यो बेला एकल थियो, नियुक्ति गर्दाखेरि तपाईँको विभिन्न विश्वविद्यालयमा नियुक्ति गर्दाखेरि पनि के अरे शेरबहादुरसँग सल्लाह गरेर पोखरा विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालयमा चाहिँ उहाँको मान्छे, तर विद्वान त विद्वान हुनुहुन्थ्यो हाम्रो सरहरू, सल्लाहले नियुक्ति गर्नुभयो। किनभने आफ्नो एकल हुँदाखेरि पनि त्यसो गर्नुभयो उहाँले। उहाँसँग उहाँको त्यति रसायन नमिल्ने होइन शेरबहादुरसँग केपी ओलीको
ए ओली र केपीको होइन, केपी र शेरबहादुर उहाँको ट्युनिङ मिल्छ?
त्यही भएर मलाई के लाग्छ भने ट्युनिङ मिल्छ जस्तो लाग्छ मलाई, किन बोलीचालीमा उहाँ बढी बोल्ने उहाँ कम बोल्ने, त्यो ट्युनिङ त मिलेन। तर भावना जस्तो अस्ति चिवा भन्ज्याङ यात्रामा जानुभयो नि उहाँ, त्यहाँ गएको बेलामा त डडेलधुरा बसेर तल फोन गर्नुभयो नि, म यहाँ छु, तपाईँको जिल्लामा आएको छु, यस्तो छ उस्तो छ भनेर भन्नुभयो नि उहाँले।
हजुर,
त्यो के हो त भने उहाँको त्यो एक प्रकारको कर्ची राखेको
कर्टसी राखेको, अल्मलाएको पनि भनौँ न।
अल्मल्याउनु त के अल्मल्याउनु र,
यति गरेपछि देउवा मेरो अङ्कुशमा भइरहन्छन् भनेर सम्पर्कमा
अङ्कुश त उतै थिए नि, आउनु त आउनु उता उता अब देउवाले त
देउवालाई प्रचण्डलाई अहिले खास चाहिँ यो 32 सिटको छडीले जादुले चाहिँ हेर्दाखेरि सरस्वती सर्फेसमा बाहिरबाट हेर्दा चाहिँ प्रचण्डले कङ्ग्रेस र एमालेको सत्ता कार्ड खेलायो कि भन्ने देखिन्छ, तर यसको सबै चाहिँ अङ्कुश या रिमोट चाहिँ बालकोटमै ओलीसँग छ पनि भन्छन्।
अब यस्तो छ तपाईँको,
हामी एकतर्फी आरोप चाहिँ कतै प्रचण्डमाथि थोपरिरहेका त छैनौँ?
त्यस्तो होइन। प्रचण्डसँग यो के छ जस्तो अहिले मैले नीतिश कुमारको तपाईँलाई अलिक उदाहरण दिउँ। नीतिश कुमार र त्यो मोदीको बिचमा गठबन्धन भएर चुनाव भयो। ममता ब्यानर्जीको चाहिँ 30-25 कति सिट छ, ममता ब्यानर्जी र नीतिश कुमार मिसिएर गठबन्धनमा गयो भने उनीहरूको बहुमत पुग्छ करिब करिब। तर ममता ब्यानर्जीले प्रश्न भनेकी छन् कि यदि मोदी बाहेक अर्को प्रधानमन्त्री हुन्छ भने म समर्थन गर्छु भनेको। तर नीतिश कुमारले ती पनि यताउता पल्टिने मान्छे हुन्, तर यो पटक चाहिँ मोदीलाई समर्थन गरे। एउटा नैतिकता, एउटा चाहिँ त्यो आफू सानो दल भएर पनि उनी प्रधानमन्त्री त हुन सक्दैन, छिर्की हाने भए त। अब प्रचण्ड र चाहिँ 32 सिटको र 89 सिटको चाहिँ शेरबहादुरलाई ल पहिले तपाईँ हुनुहोस्, तपाईँको ठुलो दल छ भनिदिए भए त उहाँको केही उदारता देखिन्थ्यो नि। एउटा त्यो ठुलो दल तपाईँ जानुहोस्, मलाई पछि दिनुहोस् हुन्थ्यो, अथवा पछि मलाई दिनु होला भने पनि हुन्थ्यो।
ठुलो ठुलो दललाई अगाडि लगाएर तेस्रो दल चाहिँ पछि लगाए पो राम्रो देखिन्थ्यो।
उहाँ चाहिँ त्यस कसरी छिर्किहाल्नुभयो, कसरी धोका दिनुभयो भने त देखेको छैन हामीले, होइन?
काङ्ग्रेसलाई चुनावमा सहकार्य,
त्यसले गर्दाखेरि त्यो के हो त भने प्रचण्डको योगदान चाहिँ नभएको होइन, तर त्यो योगदान जति छ नि त्यो योगदानको बढ्ता असुली उहाँबाट भइसक्यो, धेरै असुल गरिसक्नुभयो। सुविधा
नाफाको जीवन भने जस्तै त्यो राजनीतिको पनि सबै
ब्याज स्याज, स्याजको पनि स्याज प्याज उहाँले खाइसक्नुभयो, सारा परिवारहरूलाई पोसिसक्नुभयो। अब जनयुद्धमा लागेको मान्छेहरूको दशा देखेको छ।
भनेपछि तपाईँ चाहिँ जो 32 वर्षदेखि टियुमा प्राध्यापन गर्नुभयो, बाल साहित्यमा अलि बढी कलम चलाउनुहुन्छ र समसामयिकमा लेख रचना लेखिरहनुहुन्छ, यहाँको 9-10 कक्षाका पाठ्यपुस्तकहरू यहाँ लेखन गर्नुहुन्छ होइन, कस्तो विद्यार्थी उत्पादन गर्ने भनेर उनीहरूलाई दिने खुराकमा विषयवस्तु यहाँ चयन गर्नुहुन्छ। तपाईँको अध्ययनमा चाहिँ यति बेला ओली र देउवा मिलेर प्रचण्डलाई जुन सत्ताबाट बहिर्गमन गरे, हटाए, यो मुलुकको हितमा गरे, निर्णय गरे भन्ने नै तपाईँ निष्कर्षमा हुनुहुन्छ। यो सही कदम थियो कि काहीँ काहीँ गलत पनि छ?
मुलुकको हित होइन, मुलुकको हित त गरेपछि थाहा हुन्छ, पछि हुन्छ होइन। मुलुकमा राजनीतिक स्थिरताका लागि चाहिँ राजनीतिक स्थिरता जरुरी छ र संविधानमा केही न केही करेक्सन जरुरी छ। करेक्सन यिनीहरू दुईवटा दलबाट मात्रै त हुँदैन, अरू पनि मिसिनुपर्छ। माओवादी पनि मिसिन आउन सक्छ, किनभने संविधानमा केही कमजोरी उसलाई पनि थाहा छ, केही कुरामा त उनीहरू पनि मिसिन सक्छन्, तर केही करेक्सन जरुरी छ।
10 वर्षमा संविधान पुनरावलोकन गर्ने भनेकै छ, संविधानमै लेखेको छ। त्यसले गर्दाखेरि संविधान पुनरावलोकन गर्ने बेला पनि भएको छ। आम जनताबाट चाहिँ अनेक किसिमका कुराहरू पनि आएका छन्, यसका केही कुराहरू संशोधन गर्नुपर्छ भन्ने कुराहरू उपयुक्त समय अहिले छ।
उपयुक्त समय अहिले छ। प्रचण्ड सरकार ढलेकोमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी भन्दा पनि राजनीतिक स्थिरता हुने भयो, त्यसले गर्दाखेरि त्यसबाट खुसी छु।
स्थिरता आउँदा पनि तपाईँ अस्थिर जस्तो किन फेरि?
स्थिरता आउँदा
खुसी शब्द त्यो अलि पाच्चे छैन क्या तपाईँलाई?
होइन, खुसी भन्नेको त यस्तो छ, प्रचण्ड हुँदा पनि म बेखुसी होइन। किन बेखुसी? मलाई के थियो र? म आफ्नो काम गरेकै थिएँ, आफ्नो खाएकै थिएँ, होइन, म बेखुसी। तर के भने मुलुकमा त्यो चटक
ओली आउँदा अझ बढी तपाईँलाई लाभ हुन्छ कि त?
लाभ पनि त्यस्तो हुँदैन। म चाहिँ मैले उस बेला पनि लेखेँ, म त्यस्तो लाभको कुरा होइन।
अथवा सामान्य आम नागरिकलाई, मुलुकवासीलाई
मुलुकवासीलाई अब यस्तो छ, मुलुकवासीलाई के छ भने अहिले उहाँहरूलाई चुनौती चाहिँ छ है। किनभने जस्तो देउवा र ओलीहरूलाई जो सत्तामा गएपछि त चुनौती भइहाल्छ नि, सत्तामा गएपछि
चुनौती कसलाई? प्रचण्डलाई कि ओलीलाई? चुनौती के छ चाहिँ म ब्रेकपछि तपाईँसँग जानकारी लिन्छु।
हुन्छ हुन्छ
एकैछिन ब्रेक, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी कङ्ग्रेस र एमालेको सत्ता समीकरणपछिको अबको राजनैतिक यात्रा कति सहज होला, कति असहज होला, आज हामी एकजना विश्लेषकको आँखाबाट यसबारेमा जान्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग लेखक, विश्लेषक एवं समालोचक प्राध्यापक डाक्टर ऋषिराम शर्मा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अबका दिनमा सरकारको नेतृत्वमा रहिरहँदा ओलीलाई सहजता बढी हुन्छ कि असहज बढी हुन्छ? परिस्थिति कस्तो बन्छ?
अब चुनौती मैले अघि भर्खरको कुरा मैले चुनौती छ भनेको थिएँ, चुनौती पनि छ भनेको थिएँ। त्यो चुनौती के हो भने माओवादीको तल जनाधार थिएन, ऊ माथि मात्रै लेयर मात्रै हो, गमला जस्तै टक्क उता यता र उता गरिरहेको थियो। काङ्ग्रेस र एमालेको ग्रासरुटसम्म जनाधार छ, प्रतिस्पर्धा ग्रासरुटबाटै छ। त्यहाँ पानी पँधेरोदेखि लिएर हर निर्वाचन क्षेत्र, हर गाउँ, हर वडामा प्रतिस्पर्धा छ।
हर निर्वाचन क्षेत्रमा, हर निर्वाचन क्षेत्रमा भनौँ, हर वडाहरू
त्यसले गर्दाखेरि अनि आखिर चुनावमा यी दुईटाको बिचमा प्रतिस्पर्धा हुने हो। त्यसले गर्दा यो कुरालाई माथिदेखि तलसम्म एक प्रकारको आन्तरिक रूपमा एउटा समझदारी र समझदारी ग्रासरुटसम्मै बनाउनु पर्ने हुन्छ केही तरिकाले। होइन भनेदेखि के हुन्छ भने
समझदारी त किन बनाउनु पर्यो र?
होइन भने
ग्रासरुटका पार्टीका सङ्गठनहरू, वडा लेभलका युनिटहरू जे जे छ तिनीहरू त आफ्नै ढङ्गले क्रियाशील रहिरहेका छन्।
यिनीहरूको बिचमा क्रियाशील रहन्छन्, तर त्यहाँ
यिनीहरूले केन्द्रमा रहेर केन्द्र सरकार, प्रदेश सरकारहरू स्मुथली चलाइदिए भइहाल्यो नि।
चलाइदियो त्यो अनि सङ्गठनको कुरा भन्दा पनि ग्रासरुटकोमा झगडा हुनसक्छ, त्यो झगडा त भइरहेको हुन्छ नि यिनीहरूको दुईवटा सत्तामा।
ग्रासरुटमा हामी किन सङ्गठनतिर जानु पर्यो? झगडा त नहोला, अब त दाजुभाइ भइसकेका छन् नि।
अनि त्यसो कारणले त्यो एक प्रकारको त्यो मिलाउने प्रदेशदेखि लिएर हुन त अब प्रदेशको लागि त अब बाटो भइसकेको छ भन्ने कुरो छ। यो पछि प्रतिस्पर्धा हाम्रो हुने हो भन्ने हिसाबले अहिले चाहिँ अहिलेको कुरा त के छ भने आखिर पछि प्रतिस्पर्धा गर्न स्वस्थ प्रतिस्पर्धा गर्ने, अहिले सरकारसँगै चलाउने भन्ने समझदारी छ, अहिले त्यही नै समझदारी छ।
यो चाहिँ लिखितमै हो।
लिखित त नभनौँ, त्यस्तोलाई कति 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 दुई तिनवटा बुँदा लिखित आएका थिए। रमेश लेखकले हामीले सबै कुरा भनेका छैन भन्नुभएको छ, सबै सहमतिको कुरा आएको छैन भन्नुभएको छ, तर सहमति मौखिक सहमति होला नि, कति कति लिखित होला नि, त्यो कुरा पछि आउँदै जाला।
यहाँले यो सङ्केत गरेर चाहिँ अब आउने 84को निर्वाचनमा चाहिँ अहिले हामी 79को चुनाव जसरी मिलेर गयौँ नि, जस्तो काहीँ काङ्ग्रेस र माओवादी, काहीँ एमाले र राप्रपा, काहीँ के के मिलेको थियो नि, अबको चुनाव चाहिँ काङ्ग्रेस र एमाले छुट्टा छुट्टै सिङ्गल सिङ्गल लड्ने भिड्ने ढङ्गले नै यो सत्ता समीकरण हो।
त्यस्तो हुँदैन। अहिलेको सबभन्दा ठुलो सहमति मलाई मेरो विचारमा अहिलेको सबभन्दा ठुलो सहमति भनेकै अब आइन्दा चुनावभन्दा अगाडि गठबन्धन नगर्ने। चुनावभन्दा अगाडि गरेको गठबन्धनले यदि त्यो गठबन्धन 5 वर्षसम्म टिक्ने भए पो गर्नु। चुनावको मतदान गरेको हातको मसी नसुक्दै अनि जुन दलको पार्टीबाट, जुन दलका जनताबाट भोट पाएर आएको छ त्यसकै विरुद्धमा लागेपछि त त्यसको त राजनीतिक विभत्सता देखियो नि। त्यसले गर्दाखेरि यस्तो नगर्ने, बरु अब प्रचण्डको अब समाजवादी मोर्चा भन्नुभएको छ, माधव नेपालहरू मिलेर एउटा चुनावमा जालान्, एमाले एकातिर जाला र काङ्ग्रेस एकातिर जाला। त्यसो गर्दा एमालेलाई समाजवादी मोर्चाले गर्दा एमालेका दुई चार सिट घट लाने ल मानौँ, तर त्यो त्याग्नुपर्छ, त्यो घटुन भन्नुपर्छ। किनभने अब आइसकेपछि मिल्न मिल्न उनीहरूले आर्जन गरेको सिट र आफूले आर्जन गरेको सिट पछि मिलाए भइगयो। अहिले त मिलाएर त केही तुक छैन भन्ने कुरा त 72 74 चुनावले देखायो, अहिलेको चुनावले देखायो। त्यसले गर्दा अहिलेको सहमति मलाई के लाग्छ भने सबभन्दा ठुलो सहमति मेरो अनुमान के हो भने जेसुकै होस् अब आइन्दा हामी चाहिँ यो सानातिना पार्टीसँग गठबन्धन गरेर चुनावमा नजाने। डर त के थियो भने म नगर्दा एमाले गर्छ कि, एमाले नगर्दा एमाले गठबन्धन गर्यो भने म सकिन्छु, मैले गरेँ एमाले सकिन्छ, यस्तो तरिकाले दुइटैले त्यो तामा तुलसी भाक्ने भन्छन् नि, दुइटैले त्यो तामा तुलसी भाकेका छन् जस्तो लाग्छ मलाई, होइन? किनभने आखिर त रुखले हँसी हथौडामा बोट हालेर, हँसी हथौडा रुखमा बोट हालेर आएका चिज त आखिर छुट्टियो नि त, अर्थ त केही भएन नि। त्यो सिट ल्याएर मात्रै के भएन नि, वितरण त भइहाल्यो नि। त्यसले गर्दाखेरि बरु समाजवादी मोर्चाले अथवा माओवादीले आफैले गरेको कुटो कोदालो गरेर, आफैले खेती गरेर जनताका बिचमा गएर खेती गरेर त्यहाँबाट ल्याएका केही बिरुवाहरू सांसदहरू ल्याएर संसदमा ल्यायो भने तिनको आफ्नो अपनत्व मैले आफूले ल्याएको भने गर्व पनि होला। अहिले त के भने कहिले उसँग कहिले उसँग गठबन्धन गरेर आएको हुनाले यो स्थिरता पनि भएन, त्यो राजनीतिक प्रकारको चाहिँ दारिद्र्य पनि देखियो, राजनीतिक नैतिकता पनि भएन तत्काल कि राजनीतिमा त्यो। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अहिले त्यो पहिलो शर्त बनाएका छन्।
यहाँले त भन्नुभयो तामा तुलसी राखेरै भाका गरेका छन् कि भाका राखेका छन्।
लास्टमा गरेका त नहोलान् होइन, मतलब त्यस्तो त्यो एउटा ग्रामीण भाषामा त्यो तामा तुलसी भाग्ने भन्छन् होइन।
तर हाम्रा नेताहरू त्यति विश्वसनीय पनि लाग्दैनन् कि खास नै। चाहे हेरौँ न, 51को मध्यावधि निर्वाचनपछि बनेको सरकारहरूमा धेरै पटक सरकार बन्यो होइन।
हजुर,
त्यो अहिले माओवादीको 32 सिटलाई च्यापे जस्तै त्यति बेला काङ्ग्रेस र एमाले राप्रपालाई च्यापिरहेकै थियो नि। जबकि 48 सालमा भर्खरै बहुदल आएपछिको पहिलो निर्वाचनपछि बनेको सरकार ढलेपछि बनेकोमा त्यही पञ्चायत विरुद्ध लडेकोलाई पञ्चायतकै नेतृत्वहरूलाई चाहिँ अगाडि सारेर काङ्ग्रेस एमाले सत्तामा गइरहे होइन। काङ्ग्रेसले महासमितिको बैठक डाकेर जुन सिङ्गल सिङ्गल पार्टी लड्ने अब चाहिँ नगर्ने भनेर जुन प्रस्तावै ल्याएर पारित गर्यो नि, त्यति बेला माओवादी तर्सेको थियो। तर त्यो कङ्ग्रेसमा गगन थापाहरूले ल्याएको प्रस्तावले त एमाले त निकै उत्साहित भएछ नि होइन। यो निष्कर्ष त यसरी बुझ्न सकेला नि। अब
के प्रस्ताव जस्तै गगनले
गगनले चाहिँ पार्टी अब चुनावमा सिङ्गल जान्छ, कुनै पनि दलसँग मिलेर सहकार्य गरेर चुनाव अगाडि नजाने, बरु चुनावपछि चाहिँ मिल्न सकिन्छ भनेर।
उहाँले पछि हो कङ्ग्रेसले त्यो भनिरहेको छ। उसलाई डर के थियो भने केपी ओलीले वाम गठबन्धनका नाममा फेरि चुनावको मुखमा गएर चाहिँ मिल्नुहुन्छ कि भन्ने थियो। सायद केपी ओलीले चाहिँ त्यो विश्वास केपी ओली र देउवाका बिचमा अहिले कुनै हालतमा गठबन्धन नगर्ने, आखिर गठबन्धन गरेर दुई चार सिट बढे पनि आखिर के अर्थ त रहेनछ होइन।
हो,
त्यो समझदारी गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, आधा गिलासमा पानीमा आधा छ भने आधा भरेर त आधा हाल्दा त टन्न हुन्छ कि, पिँधमै भएकोलाई धेरै हाल्दा त सिट सङ्ख्या बढ्नु पनि गाह्रै हुन्छ नि कुनै कुनै दलहरूलाई, जोसँग मिले पनि के।
त्यो हो त त्यो भनेको। तर अहिले त के हो भने त गिलासकै उदाहरण दिनुभयो, अहिले त कस्तो भयो भनेदेखि 32 सिटले के गर्यो भने दुईजना मान्छेले चिया मगायो अनि त्यो अर्को मान्छेले खै मलाई त त्यहाँबाट आधा त्यहाँबाट आधा दिनु त्यति भए पुग्छ भनेपछि त आखिर उसले पुरा खायो, त्यो ल्याउने मान्छेले त आधा भयो नि। त्यस्तै भइरहेको थियो यिनीहरूलाई होइन। त्यो हुनाले त्यो कस्तो भने जादुगर जस्तो, जादु नै हो त्यो, नगर्ने नबनाउने नलैजाउने जमिनमा नजाने,
आफू पौरख नगर्ने, आफू सङ्गठन बलियो नबनाउने, मतदातालाई नरिजाउने, केन्द्रमा बसेर नेता मात्रै टाउके मात्रै बन्ने।
सेयर बजारको तपाईँको ब्रोकर जस्तो तपाईँको चाहिँ अरूको लगानीबाट खाने होइन।
सेयर बजारको कुरा गरिहाल्नुभयो, हामी स्टुडियोमा छिर्नुभन्दा पहिला सर हेरेको के रहेछ भनेर प्रचण्ड सरकार ढलेपछि सेयर बजारमा हरियाली भनेर पुरै रातो हटेर हरियो हरियो देखाइरहेको थियो।
हजुर हजुर।
के सङ्केत अब त्यस्तै देखिने हो
अनि केही समग्रतामा केही सुधार त होला, धेरै निराशा।
समग्रतामा नै?
अब जस्तो के भयो भने बिचमा थाहा छैन मलाई त्यो बारेमा म त्यति जानकार छैन, तर के भने नेपाली उद्योगपतिहरू जस्तो हो उनीहरूले अपराध गरे होलान्। अब उद्योगपतिहरूमाथि एकाएक मिनबहादुर भाटभटेनीका भए, त्यो अरूहरू भए, उद्योगपति एकमा जससँग सेयर बजारको हात पनि होला मेरो अनुमान। हमला हुँदाखेरि मान्छेमा एक प्रकारको कुण्ठा निराशा होइन, त्यसलाई रोजगार दिएको मान्छे आखिर राजनीतिक नेतृत्वले नै बाट त्यो गल्ती हुने, तर सजाय चाहिँ व्यापारी र कर्मचारीले पाउने, यो जुन छ नि अहिले हेर्दाखेरि फाइल खोल्ने फाइल खोल्ने भन्यो, खोल्दाखेरि फाइल खोल्यो भने कर्मचारी पर्ने, माथिको मान्छे नपर्ने होइन। यस्तो खालको जुन निराशाले गर्दाखेरि मान्छेलाई सेयर बजारदेखि लिएर कहीँ पनि भाग्ने मान्छे या पढेको मान्छे पनि यहाँ नबस्ने यो खालको अवस्था थियो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले चाहिँ यो राजनीतिक स्थिरता, सेयर बजारले राजनीतिक स्थिरता खोजेको छ। राजनीतिक स्थिरता हुन्छ अब केही न केही, किनभने गणितले त देखायो नि, व्यवहारले के गर्छ। गणित र लिटरेचर फरक कुरा हो, साहित्य फरक कुरा हो। देवकोटाले भने जस्तै होइन, तपाईँको चाहिँ 2मा 2 जोड्दा म्याथमा 4 होला, उसको त 6 पनि हुनसक्छ होइन। भने जस्तै साहित्यमा त फरक हुन्छ, गणितको हिसाबले चल्यो, चल्दाखेरि त अब त स्थिरता छ नि, स्थिरता दिन्छ भनेको छ। त्यसले गर्दा सेयर बजारमा त्यसको प्रतिछाया देखिएको, प्रतिबिम्ब देखिएको।
हजुर। अब भन्नुहोस् त, अघि हामीले देउवाको कुरा पनि गऱ्यौँ, प्रचण्डको कुरा पनि गऱ्यौँ, ओलीको त अलि बढी नै कुरा गऱ्यौँ होइन। अबको राजनीतिमा 21 सिटको रासोपाको चाहिँ के हुन्छ नि?
21 सिटको रासोपाको त यो 18 महिनामा रासोपाले पनि 30 वर्षमा अरू दलले गरे जस्तो अनुभव बटिसक्यो। यता मिल्ने उता मिल्ने छ नि एउटा रासोपाले पनि एक प्रकारको चाहिँ यो
एक फेर एक महिनाको गऱ्यो, अर्को फेर 4 महिना त गऱ्यो नि।
भने भनौँ त्यो अब त्यो टाइमै कम छ, तर उसको पनि चलखेल त अहिलेका राजनीतिक दलहरूसँगले 30 वर्षमा नगरेको काम त उनले पनि गरिहाले।
नयाँ दल भन्थे, युवाहरूको दल भन्थे, युवाहरूको।
तर नयाँ दल, तर अब युवाहरूको दल भन्थे। अब जुन किसिमको उत्साह उमङ्ग थियो त्यो गरेर अलिकति ठेस गएर उहाँ तपाईँको इलाममा लाग्यो, उहाँहरूलाई जित्छौँ भन्ने ढुक्कै थियो। त्यसले गर्दा के देखिन्छ भने त्यो पनि उहाँको पनि एक प्रकारको, उहाँमा पनि एक प्रकारको चाहिँ निराशा जो छ नि, जस्तो निराशाको फल चाहिँ उहाँले चाहिँ भोट, निराशाको भोट हो। दुईवटा ठुल्ठुला दल, तिनटै दल, प्रचण्डको जनयुद्धको कुरो सबै अहिले उता प्रचण्डसँग मिसिए तापनि उहाँको त्यो बाटो त्यो होइन। तर निराशाका, यताको निराशाको कारणले कहिलेकाहीँ पानी लाउँदाखेरि खेतमा उताबाट केही सतास आएर मिच्यो अर्काको खेतमा गए जस्तै तपाईँको चाहिँ जनमत जति उता गएको निराशाको कारणले।
हजुर।
त्यसले गर्दा अब यिनीहरूले निराशा चिरे भने यो गठबन्धन भइसकेपछि निराशा पनि चिर्ने अलिक जनताले डेलिभरी हुने खालको हो नि त। अस्ति संसदमा मैले यो गरेँ त्यो गरेँ, 136वटा पुल बनाएँ भन्नुभयो, 18 महिनामा 136वटा पुल बन्यो होला नि त होइन। भने यो गरेँ त्यो गरेँ, सारा लामो उपलब्धि आयो। तर त्यति उपलब्धि आए पनि डेलिभरी जनताले अनुभूत गर्न पाउने खालको डेलिभरी नहुन्जेलसम्म त्यो भाषणले गरेको उपलब्धिले केही हुँदैन। त्यसले गर्दा त्यो दिन सक्ने, केही डेलिभरी दिन सक्ने र स्थिरता दिन सक्ने स्थिति भयो भने यिनीहरू जसरी आए त्यसरी जान्छन्। ल,
यो 18 महिनाको, यो पछिल्लो इलेक्सन पछिको 18 महिनाको प्रचण्ड नेतृत्वको सरकार र रवि लामिछाने सहितको एमाले पनि सम्मिलित सरकार, यसमा खास गरी एमाले छुट्याएर रवि लामिछानेको पार्टी र माओवादीको मात्रै गर्दाखेरि प्रचण्डले केही छाप छोड्न सके या केही सकेनन्?
प्रचण्डको एकजनाले भनेको मैले सुन्छु कि प्रचण्डले, एकजना नेताले भन्नुभएको थियो, प्रचण्डले चाहिँ प्रचण्डका शरीरमा यति ठुलो चाहिँ दाग छ होइन, तपाईँको चन्द्र शमशेरले सती प्रथा त हटाएको हो नि, ठुलो योगदान हो नि, तर ऊ राणा शासकै भनेर चिनिन्छ। त्यस्तै प्रचण्डको मन्त्री परिषदमा उहाँले के राम्रा काम गरेको भए पनि त्यो उहाँमा जस जनताले दिँदैन कि दिन्न उहाँलाई, उहाँ हटेको त खुसी हुन्छ। किनभने त्यो के हुन्छ भने एक त बानी पनि त्यस्तो अस्थिर भयो यताउता, अनि केही मन्त्रीले उहाँका मन्त्रीमण्डलमा केही मन्त्रीले राम्रा काम गरे होलान्, तर त्यसको जस चाहिँ मन्त्री यहाँ त्यो चलन छैन, त्यो मन्त्री त्यो जस चाहिँ प्रधानमन्त्रीलाई चाहिँ दिने चलन छैन।
अझ स्वीकार्न तयार छैन है
त्यसले गर्दाखेरि अब यो अहिलेको अवस्थामा रवि लामिछानेको पार्टी सरकारमा बसेको र रवि लामिछानेलाई आम केही मान्छेहरूले चाहिँ अब अझै पनि केही गर्ला भन्ने विश्वास केही बचे खोचेको रहेको हुनाले अब रवि लामिछाने पनि प्रचण्डसँग सँगै थिए भन्ने खालको एक खालको भाष्य भए तापनि प्रचण्डले गरे भन्ने कुरो देखिँदैन। अब किनभने उहाँले चाहिँ अब त्यो अस्ति राष्ट्रिय सभाको संसदमै अब आफ्नै दाइ चाहियो होइन, भाइ चाहियो होइन, हेर्नु न कहीँ पनि तपाईँको चाहिँ
भाइ, परिवारवादमा लिप्त है।
परिवारवादले गर्दाखेरि के हो
भनेपछि प्रचण्डले देखिने गरी, जनमानसमा देखिने गरी छाप छोड्न सकेनन्।
छैन छैन छैन।
रविले चाहिँ के छाप छोडे?
रविले चाहिँ छाप छोड्नुभन्दा पनि रविका फलोवर्सहरूले होइन उहाँको त्यो त घट्दो छ अहिले त, उहाँको फलोवर्स घट्दो छ अहिले त।
होइन, फलोवर्स घट्ने भन्दा पनि सरकारमा रहँदा चाहिँ उनले देखाउन सक्ने गरी काम गरेको गरेनन्, जस्तै
उनको भन्दा पनि मलाई लाग्छ अलिकति सुमना श्रेष्ठले चाहिँ उहाँको मन्त्रीमण्डलकोले अलिकति उहाँ चाहिँ अलिकति अरू कुरामा भन्दा पनि सुधार गर्नुपर्छ, अलि हल्का आफ्नो मन्त्रालयमा बढी लाग्नुभयो उहाँ।
अलि तथ्यपरक सुधार। तर संसदमा गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेले भाषण गर्दा चाहिँ मलाई स्टन्टबाजी गर्यो भनेर आरोप लगाएका छन्। मैले बाल मन्दिरको जग्गा अनि कहाँ कहाँको के के को काण्डहरू, बेचेन झा पक्राउ लगायतका धेरैहरू नक्कली भुटानी शरणार्थीमा धेरै अगाडि बढाएको छु। यति स्टन्ट चाहिँ अब बन्ने सरकारले गरेर देखाओस्, मेरो चुनौती हो भनेका छन् नि। उनले त भ्रष्टाचार नियन्त्रण र सुशासन कायमको लागि त मैले केही चाहिँ सुरुवात चाहिँ गरेँ है, थप सुधार गर्न खोज्दाखेरि ठ्याक्कै सत्ता ढलाइयो त्यही रातै भनेर भनेका छन्।
होइन, यस्तो छ, सुधार गर्न खोज्दा सत्ता ढलेको हो कि सत्तामा गडबड आएपछि फाइल खोल्न खोजेको हो, त्यहाँ चाहिँ दुईवटा कुरा छ होइन। यदि सुधार हो भनेदेखि त यो गडबड नहुँदै सुरुमै गर्दा भइहाल्छ नि। जब समस्या आउँछ काङ्ग्रेस पार्टीभित्र अन्तर्विरोध हुन्छ, फाइल खोल्छु अनि तर्साउने, अब यिनीहरूले चाहिँ सहयोग नगर्ने खालका कुरा गर्न थाल्यो भने तर्साउने, अनि तर्साएपछि अब यसले चाहिँ मलाई चाहिँ फाइल खोल्छ होला। फाइल भनेको कुरो फेरि के हो त भने ठिक छ, फाइल भन्ने चिज त सुरक्षित छ नि, फाइल खोलेपछि त त्यसलाई कारवाही हुनु पऱ्यो नि। ललिता निवासको फाइल खुल्यो, ठिक छ, फाइल खुलेपछि त भयो के त भने निर्णय के भयो त भने नेतृत्व त बच्ने, फस्ने त कर्मचारी, एउटा कर्मचारी एउटा चाहिँ तपाईँ त्यो नजर एउटा चक्रबन्धु अर्यालको कथा सुन्नुभएको छ अहिले, पुरानो सिँढी 80 वर्षको मान्छेलाई अहिले मुद्दाको लागेको छ, कहिले जमानाको मान्छेलाई होइन, अहिले कर्मचारीहरूलाई अब यो नेतृत्व त बच्ने र ललिता निवासको कुरो त आएको नि, ललिता निवासमा को कसले के के गरे भन्ने कुरो त आयो नि,
कुरा त झापाको गिरिबन्धु टी स्टेटको पनि कुरा आएको छ नि, नीतिगत भ्रष्टाचार
आयो कुरा आयो। ललिता निवासको त अनुसन्धानबाट खुल्यो, त्यो त कुरा आएको छ। खुलेपछि त त्यो कुरा आएपछि त खुल्नु
कुरा आएको मात्रै छैन, परेको उजुरीमा सर्वोच्चले खारेजै पनि गरिदिएको छ। सर्वोच्चले खारिज गरिदिइसकेपछि त तत्कालीन नेतृत्वले नाजायज फाइदाको लागि गलत काम गरेको रहेछ, निर्णय गरेको रहेछ र त्यसलाई मन्त्री परिषदको नीतिगत निर्णय भनेर बचाउन खोजेको रहेछ भनेर त
सर्वोच्चको त यस्तो हुन्छ तपाईँको चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका आफ्नो कर्तव्य छन्। कार्यपालिकाले गरेका निर्णय हेऱ्यो भने करिब करिब सयौँ निर्णय सर्वोच्च अदालतले बदर गरेको छ होइन। त्यही क्रममा यो पनि हो। त्यसले सर्वोच्चले चाहिँ त्यो गरिदियो, त्यसैले चाहिँ यो सर्वोच्चले गरेको त योभन्दा ठुलो त सर्वोच्चले त चाहिँ त्यो प्रतिनिधि सभा विघटनको बदरलाई सर्वोच्चले बदर गरिदियो होइन। अनि त्यसपछिका नियुक्ति कति बदर भइसकेका छन्, त्यसपछि कति निर्णय बदर भइसकेका छन्, त्यो क्रम चलिरहन्छ किन सर्व होइन। तपाईँको
भनेपछि कार्यपालिकाले गरेको गलतलाई सर्वोच्चले करेक्सन गर्छ, एउटा त्यसलाई प्रक्रियाको रूपमा मात्रै लियौँ है।
गल्ती गर्यो भने सर्वोच्चले करेक्सन गर्छ, यो सामान्य प्रक्रिया हो के यो।
अब अलिकति तपाईँको माधव नेपालप्रतिको गरौँ त, अब सरकारभन्दा बाहिर छन्, अब माधव नेपालको राजनीति कता जान्छ?
अब माधव नेपालमा चाहिँ माधव नेपाललाई मैले के भन्छु भने उहाँको राजनीति चाहिँ यी दलहरूले काकी च्यापेनन् भने अब करिब करिब यो निर्वाचनबाट चाहिँ संसदमा आउन सम्भावना कम देखिन्छ।
यी दल भनेको काङ्ग्रेस र एमाले, माओवादी र माधव नेपालको पार्टी मिलेर चाहिँ
एमाले फेरि च्यापेनन् भने। अब माओवादी र माधव नेपालको पार्टी मिल्यो भने केही सिट चाहिँ आउला, जस्तो भनौँ न माओवादीको केही ठाउँ जस्तो रुकुमतिर केही ठाउँमा चाहिँ रोल्पा रुकुमतिर एक दुईवटा सिटहरूको लागि करिब करिब एक्लै उठे पनि हुने खालको छ, नत्र भने माधव नेपालको त त्यो पनि छैन।
रोल्पा रुकुम भनौँ न होइन, कर्णालीतिर
त्यसले गर्दाखेरि माधव नेपाल प्रचण्डसँग मिलेर पनि माधव नेपालले जित्नलाई गाह्रै हुन्छ, उहाँलाई काङ्ग्रेसको पनि समर्थन चाहिन्छ।
गाह्रो छ। त्यो चाहिँ 84 पछिको कुरा भयो होइन।
84 कुरा।
अब 84 आउनुभन्दा अगाडिसम्म चाहिँ यो कङ्ग्रेस र एमालेको नेतृत्वमा यी रासोपा, राप्रपा या एकीकृत समाजवादी पार्टी या माओवादी पार्टीहरू यो कङ्ग्रेस एमालेको सत्तामा यिनीहरू सामेल हुन सक्ने सम्भावना
अब रास्वपा, माओवादी र के अरे माधव नेपाल एकीकृत समाजवादी बाहेकले त समर्थन गरेका थिए, गरेका छन् अहिलेको सरकारलाई, मतलब प्रचण्डलाई विश्वासमा दिएनन् तिनीहरूले।
एकीकृत समाजवादी
तर राष्ट्रपति कहाँ जाँदाखेरि चाहिँ कङ्ग्रेस र एमालेको मात्रै हस्ताक्षर लगेर बुझाइएको छ, अरू साना दलको बुझाइएको छैन। यसमा पनि त्यही स्थिरताकै रणनीति हो, किनभने भोलि गएर राष्ट्रपतिको हस्ताक्षर बुझाएका मान्छेले फेरि समर्थन फिर्ता लिइदियो भने फेरि विश्वासको मत दिनुपर्छ।
हो।
अब त पछि मिसिन आएकाहरू निस्केर गयो भने पनि विश्वासको मत दिनु पऱ्यो, प्रश्न देखिने गरी बहुमत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आह्वान सबैलाई गर्छन् अहिलेको सरकारले राष्ट्रिय सहमति बनाऊ, संविधान परिवर्तन गरौँ, संविधानमा सबैले सहमतिले चाहिँ एउटा संविधानमा देखिएका चाहिँ जनताले नरुचाएका, जनताका आँखामा ठोङ मार्न आइपुगेका केही कुराहरूलाई निकालौँ, सुधारौँ भन्ने तरिकाले यिनीहरू अगाडि जान्छन् है। अब त्यसमा उनीहरू उनीहरू के गर्छन्? अब केही दल तिनवटा बाहेक त अरू सरकारमा आउने नै छन्, किनकि
रासोपा, एकीकृत समाजवादी र माओवादी बाहेक अरू चाहिँ
बाहेक अरू त आउने नै देखिएको छ कि राप्रपाका केही एजेन्डा छन्।
राप्रपा सरकारमा आउँछ।
राप्रपा चाहिँ र संविधान संशोधनमा ऊ पोजिटिभ मिलेकै हुन्, मिलेकै हुन्।
हुन त चुनाव अगाडि पनि राप्रपा र एमाले त मिलेकै हो केही ठाउँमा, तर ओली नेतृत्वमा फेरि राप्रपा आउन सक्छ सम्भावना।
अब यो आउन सक्छ राप्रपा, तर के भने उनीहरूले चाहिँ पछि विश्वासको मत फिर्ता लिँदाखेरि समस्या नपर्ने गरी अहिलेको मिलाएको छ भनौँ न।
यो एकीकृत समाजवादी पार्टी र रासोपालाई चाहिँ एमाले सरकारमा ल्याउन सक्दैन। ओलीको पिछलो नै हो, ओलीले नचाहिरहेका छन् रासोपालाई रवि लामिछानेलाई भनेर त न्युजहरू त बारम्बार आइरहन्थ्यो,
त्यो आएको थियो, तर पछिल्लो चरणमा त फेरि त्यसो देखिएन। उहाँ त प्रचण्डको राजीनामा दिने गएको मान्छे फर्केर आउनुभयो होइन, राजीनामा दिने जानुभएको थियो, फर्केर आउनुभयो।
प्रचण्ड किताबमा देखियो।
त्यसमा त लोभ छ, पख्नुहोस् धारा 3 अनुसार जान्छ अनि हाम्रो सरकार बन्छ भन्ने के मन्त्रणा भयो होला अथवा
ओलीले नै अहिले दिनु पर्दैन बाबु भनेर भन्नुभएको थियो कि,
त्यो यो काण्डमा त उहाँलाई थाहा छैन, यो काण्डमा त होइन, यो चाहिँ उहाँले रहस्य कुरा हो यो मलाई लाग्छ त्यो
किनभने रवि लामिछानेको मुख्य सल्लाहकारै केपी ओली भन्छन् नि, बाहिर जे भने तापनि।
होइन। त्यो कुनै चरणमा यस्तो छ, कुन गठबन्धन रवि लामिछाने, केपी ओली र प्रचण्डको गठबन्धन हुँदाखेरि उहाँ चाहिँ होला त्यो परिस्थितिमा कुन परिस्थिति भन्नेमा भर पर्छ। अब अहिले त भन्ने कुरो भएन। अब अहिले अब रवि लामिछाने पनि एक प्रकारका जादुगर जस्तै हुन्, अब उनी पनि अब फेरि गएर भेट्न सक्छन्, केही भन्न सक्छन्, अथवा उनलाई अब चाहिएको गृहमन्त्री उनीको त हुन्न, उनले रोजेको मन्त्रालय खाने चलन थियो अहिलेसम्म, त्यो त उनले पाउँदैनन्, तर गएर अरूलाई पठाउन सक्छन्।
हजुर, अब पार्टीका अरूलाई पठाउन सक्छन् नि।
त्यो त खुला नलाने भनेकै छैन, आउन सक्छ।
हजुर, सरकारमा चाहिँ आउन सक्ला है, सम्भावना छ भन्नुहोस्। अब एउटा चाहिँ मैले तपाईँबाट चाहिँ अलिकति, तपाईँले अलि बढी धेरै नेताहरूको बारेमा तपाईँको सटिक विश्लेषण त छ, त्यसमा पनि अलि तपाईँ चाहिँ अहिलेको यो कन्भर्सेसनले हेर्दाखेरि तपाईँ अलि ओली विशेषज्ञ हो कि जस्तो चाहिँ लाग्यो है। अरूको सबैमा अलिकति छाला काट्ने गरी पनि विश्लेषण गर्नुभयो, ओली चाहिँ अलिकति स्तुति गानै गाउनुभयो यहाँले।
स्तुति भन्दा पनि मैले देखेको कुरा
यहाँलाई हामीले त अलि स्वतन्त्र विश्लेषकै हो कि जस्तो लागेको थियो लेखक पनि, अहिले कन्भर्सेसनमा थाहा हो यो 50-55 मिनट कुरा गर्दाखेरि तपाईँ ओलीको पक्का मान्छे हुनुहुँदो रहेछ भनेर मलाई थाहा थिएन है यो कुरा।
ओली ल भन्नु
अब भन्नुहोस्, यतिमा तपाईँले अर्थ दिनु परेन, मैले बुझेको चाहिँ भने होइन। ओलीले यति बेला आफैले बनाएको प्रचण्ड नेतृत्वको सरकारलाई र रवि लामिछानेहरू मिसेको सरकारलाई हटाएर आफ्नै नेतृत्वमा काङ्ग्रेसलाई मात्रै राखेर राष्ट्रपतिकोमा चाहिँ त्यो हस्ताक्षर पठाउनु र अबको राष्ट्रिय सरकारको लागि आह्वान गर्नुमा चाहिँ छ नि, ओलीभित्र लुकेको एउटा हुटुटी चाहिँ के देखिन्छ भन्नु त?
होइन,
एउटा अहिलेसम्म बाहिर चाहिँ आएको छैन, त्यो सहमतिमा पनि देखिएको छैन होइन। ओली चाहन्छन् के? उनी यो कार्यकालमा यो उहाँको यो तेस्रो इनिङ हुनेछ होइन, उनी चाहन्छन् के?
मैले अघि त्यसको त जवाफ मैले दिएँ। त्यो के होइन, मैले के भने काङ्ग्रेस र एमाले मिल्दाखेरि 166 सिट हुन्छ।
अलि गोलमोटल आयो, अब स्ट्रेट दिनुहोस् त।
अस्ति प्रचण्डको सरकारमा त समाजवादी 10 सिट ल्याउनलाई बोल पानी बारबार भएका ओली केपी ओली पनि जानु पऱ्यो कोटेश्वर, अनि फेरि उनीहरू उताको प्रदेश सरकारको लागि फेरि जानु पऱ्यो। उहाँको बार्गेनिङ पोइन्ट त्यस्तै थियो। त्यसले गर्दाखेरि यस्तो लफडा नहोस् भनेर उहाँहरूलाई समावेश नगरेको, भोलि गएर हस्ताक्षरमा समावेश नगरेको होला भन्ने मलाई मेरो अनुमान छ।
हजुर,
त्यति मात्रै हो, अरू केही होइन। स्थिरताका लागि फेरि प्रचण्डका पालामा पनि विश्वासको मत, विश्वासको मत, यो पनि पाला पनि विश्वासको मत, पटक पटक विश्वासको मत किन लिइराख्नु भन्ने हिसाबले हुनुपर्छ। अब त विश्वासको मत दिनै पर्दैन, एउटाले चाहिँ थुत्ता बित्तिकै त सरकार गिरिहाल्छ नि।
अरू चाहिँ होइन, मेरो झन्डै एक महिनाको सरकार नेकपाको सरकार फुटाउनुमा प्रचण्ड र माधव नेपाललाई मुख्य घाँडो थिए। यिनीहरूलाई चाहिँ जसरी पनि जसरी सहकार्य गरेर हुन्छ आगामी निर्वाचनमा यिनीहरूलाई धुलो चटाउने भनेर काङ्ग्रेसको साथ एमाले डिजाइनका साथै सुविचारित ढङ्गले नै अलिक दीर्घकालीन उद्देश्यका साथै गरेको हो कि
त्यसलाई चाहिँ यसरी अर्थ लगाउँदा हुन्छ। तपाईँले भन्नुभएको कुरालाई म अर्को तरिकाले भन्छु। त्यो अर्को तरिका के हो भने उहाँलाई चाहिँ ऐजरू जस्तो पिपलको रुखमा बसेर चाहिँ ऐजरूको रस चुसेर हरियाली हुनुभन्दा अलिक जमिनबाटै हरियो भएर होइन, केही आफ्नै सिट आफ्नै बाउ बर्कतले केही सिट लिएर आएर उहाँ संसदमा आउनुहोस् भनेर उहाँले जमिनमा गएर चाहिँ जनतासँग जोडिने अवसर दिएको हो यो गठबन्धनले भन्ने बुझ्छु।
आफ्नो धरातल बुझ्नलाई होइन यो अवसर दिँदै हुनुहुन्छ। तपाईँले एउटा माधव नेपालको सन्दर्भमा एउटा भने मलाई याद आयो, म एउटा मेन्सन गरौँ है तपाईँलाई। कामरेड माधव नेपाललाई मैले नेकपाको गाडधनको बिम्बको रूपमा चित्रण गर्दछु। गाडधन माधव कमरेडलाई यो कस्तो बिम्ब दिनुभएको यहाँ साहित्यकार?
त्यो विशेष परिस्थितिमा नेकपामा माधव नेपाल, झलनाथ, वामदेव र प्रचण्ड एकातिर, केपी ओली एकातिर भइरहेको बेलामा मैले माधव नेपाल कम्तीमा पनि केपी ओलीसँग मिल्नुहोस् भन्ने सन्दर्भ मैले भनेको हो। र मैले के भनेको भने अब अहिले चाहिँ नेकपामा सङ्कट छ, सङ्कट आउँदा तपाईँले चाहिँ गाड्दैन भनेको चाहिँ गाडेर राखेको धन सङ्कट आउँदा झिक्ने हो होइन। सङ्कट आउँदाखेरि त्यत्रो तपाईँ चाहिँ बेला बेला चाहिँ पार्टीलाई चाहिँ जस्तो मदन भण्डारीको त्यो भयो त्यो भयो त्यो बेला पार्टीलाई जुन तरिकाले कछुवा गतिले भए पनि उहाँले चलाउनु भयो होइन। तर तपाईँले चाहिँ यो बेला चाहिँ जुन नेकपा एमाले र नेकपा माओवादीका बिचको जुन अलग्गै स्कुलिङ छ, अलग्गै विशेषता छ, तपाईँ चाहिँ प्रचण्डतिर नजानुहोस्, किनभने उहाँको कब्जाको रणनीति हो। अहिले चाहिँ उहाँ एमाले कब्जा गर्ने रणनीतिमा हुनुहुन्छ। प्रचण्डसँग मिसिएपछि तपाईँको पनि कल्याण हुँदैन भन्ने हिसाबले मैले चाहिँ उहाँलाई त्यसरी लेखेको थिएँ।
ए, अबको प्रचण्डको महत्त्वाकांक्षा चाहिँ के देख्नुहुन्छ? यहाँ अलिकति कम्युनिस्ट विश्लेषक जस्तो लगायो मेरो।
अब प्रचण्डको महत्त्वाकांक्षाबाट के हुन्छ भने उहाँको अस्ति योगेशजीले पनि भन्नुभयो अलिकति अब फेरि अब लिङ्गीय जातीय के के भनेर फेरि चाहिँ एउटा फेरि उराल्न खोज्नुहुन्छ।
ए
त्यो डेट मैले अघि भने नि, त्यो डेट एक्सपायर उहाँको चाहिँ त्यो, किनभने आफू त्यहाँ बसुन्जेलसम्म आफ्नै मान्छेले त्यहाँ सदनमा के अरे 1 नम्बर प्रदेशमा माओवादीले पनि विरुद्ध मत हाले होइन, कोशी प्रदेशको नाम हाले होइन, मत नहाल्न सक्थ्यो नि होइन। सत्तामा कुर्सीमा बस्नका लागि मान्छे पनि तयार गरेर तयार हुन्छ। एमसिसी पारित भयो भने के हुन्छ भने कति नेताले भने नाटकाजीले भने सुनेको हामीले, एमसिसी त कुनै हालतमा पारित हुन्न भने हो।
हो,
अब आफ्नो सत्ताका लागि त एमसिसी पनि ठिक छ, जे पनि ठिक छ,
संसदमा पारित गर्ने दिन पनि बाहिर कार्यकर्तालाई पुलिससँग भिडाइरहेका थिए, भित्र छलफल गरेर पास गरे।
भिडाइदिएर उता पुलिसले टाउको उतारेर त्यो त दोहोरो चरित्र छ नि। त्यसले गर्दा त्यो अस्थिरता छ कि तपाईँको लोकतन्त्रप्रतिको प्रतिबद्धता एमाले र काङ्ग्रेसमा जति छ नि त्यो उहाँ अझै बेसी उपयोग रणनीति नै छ। त्यसले गर्दाखेरि सतर्क हुनुपर्छ र चाहिँ त्यो उहाँलाई
एउटा सत्ताको भोग, लोभ, कुर्सीको मोह भन्ने चाहिँ देख्यो, एउटा अस्थिर भन्ने चाहिँ देख्यो होइन?
त्यति हुँदाहुँदै पनि उहाँ आफ्ना बुता बल पौरखले जनताबाट चाहिँ निर्वाचित भएर आउँछ भने ठिक छ, तर अरूले चाहिँ त्यो गमलामा चाहिँ नेपाली काङ्ग्रेसको गमलामा चाहिँ त्यहाँका सांसदहरूलाई फुलाउनु भएन होइन।
हजुर, अब भनेपछि प्रधानमन्त्रीमा ओलीको कार्यकाल चाहिँ सहज रूपमै जान्छ, उहाँले ढुक्कैसँग चलाउनुहुन्छ, संसदभित्र र बाहिर सरकार सबै राम्रो चल्छ।
नेपालको राजनीतिको इतिहास, राजनीतिक इतिहासलाई हेऱ्यो भनेदेखि त समस्या आउन सक्छन् है, यो पूर्वकाली, किनभने हेर्दाखेरि त इतिहास हेर्ने हो नि। तर यो काङ्ग्रेस र एमाले कुनै हालतमा मिल्दैनन् भन्ने पार्टी मिलिसकेका हुनाले के देखिन्छ भने अहिले चाहिँ अब यसमा मलाई के पनि विश्वास छ, काङ्ग्रेसको तर्फबाट अहिले राष्ट्रपति काङ्ग्रेसको मान्छे धारा संविधान सरर पढ्यो भनेदेखि त 2बाट 3मा जाने भनेको छ नि त। प्रचण्डले विश्वासको मत लिएको कारण त्यही हो, त्यहाँ लेखाएको छ। प्रचण्ड विश्वासको मत लिएपछि 3मा जाने लेखाएको छ, राजीनामा दिएपछि त 2मा जान्छ भनेर उहाँले त्यो अर्थ लाएर उहाँका वकिलहरूले सबैले त्यो अर्थ लगाएको थियो। अब यदि देउवाले चाहेको भए के हुन्थ्यो, 3मा पनि जान सक्थ्यो, राष्ट्रपति पनि आफ्नै थिए, 3मा लान गाह्रो पनि थिएन, संविधानमा लेखाएको थियो। तर देउवाले त्यो 3मा लग्यो भने पनि म प्रधानमन्त्री हुन्न भन्ने खालको कुरो देउवाले चाहिँ त्यो अडानले नि देउवाले भनेपछि त्यसपछि एक प्रकारले के भने यो अलिक बलियैसँग टाँसिएको छ।
ए
त्यसले गर्दाखेरि केही गर्नुपर्छ, यो अस्थिरता चाहिँ हुनु भएन। फेरि अर्को कुरो शङ्कर पोखरेलको त पटक पटक सुन्नुभएको छ तपाईँले, यो दुई धार हुनु पऱ्यो होइन, दुई दल दुई धार यस्तो खालको जानुपर्छ भन्ने खालको उहाँको भिजन छ।
धेरै दल हुनु हुँदैन,
त्यसले पनि काम गरे होला बेलायतको जस्तो त्यहाँको भन्दा त यहाँ
अमेरिका र बेलायतको जस्तो। अब त्यही लाइनमा नेपालको राजनीति जान्नुपर्छ भन्नेमा।
त्यो जानुपर्छ भन्ने छ। तर त्यो जानलाई पनि फेरि अहिलेको यो गठबन्धनले राम्रोसँग काम गर्यो भने न हो, न त यो गठबन्धन एकातिर भयो भने यसका असन्तुष्टिका कुराहरू त फेरि अर्को बालेन, अर्को के, अर्कोतिर अर्कोतिर अलिक रवि लामिछाने पनि फ्लप खालान्, अर्को आउँछ नि त फेरि एउटा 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 जादुगर आउनु त हो नि, अरू अर्को आउन सक्छ।
हजुर, हो, भनेपछि आगामी दिन सहज छ भन्ने आकलन गर्न सकिन्छ होइन?
अहिलेको हेर्दाखेरि आगामी दिक सहज छ, किनभने धेरै कुरा चेत खाएर उनीहरू अहिले मिलेका छन् र केही तत्काल सत्ता कब्जा गरेर भोलि फाल्ने किसिमले होइन कि 84को चुनावमा सँगसँगै यात्रा गरेर त्योभन्दा अगाडि संविधानलाई केही ट्र्याकमा ल्याउने भनेर।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, यो अवसर दिनुभयो यसका लागि चाहिँ यो ग्लोबल टिभीलाई धन्यवाद।
हस् हस्, फेरि भेटौँला हामी। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले कङ्ग्रेस र एमालेको सत्ता सहकार्यमा आगामी दिनहरू संसदभित्र र बाहिर अनि सिंहदरबार र प्रदेश सरकारहरू कति सहज होला भन्ने सवालमा आज हामीले लेखक, विश्लेषक एवं समालोचक प्राध्यापक डाक्टर ऋषिराम शर्मासँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।